टेलिकम राष्ट्रको सञ्चार। पनि नेपाल टेलिकम राष्ट्रको सञ्चार।
डाक्टर, म यहाँ कसरी?
निखिल, मेरो छोरा, के हेरेको यसरी? के हेरेको तिमीले? आफ्नै आमालाई पनि चिनेनौ छोरा। म तिम्री आमा हो।
हिँड्नुहोस् आमा, घर जाउँ, घर जाउँ। निखिल ठिक भइहाल्छ नि, ठिक हुन्छ, ठिक भइहाल्छ नि।
छोरा।
डाक्टर, के हुँदैछ? को हिँड्ने उनीहरू?
म भन्छु डाक्टर साहब प्लिज 2 मिनट समय दिनुहोस्। निखिल?
म निखिल होइन।
हो, मलाई थाहा छ, किनकि 5 वर्षदेखि मैले तिमीलाई यही नाम दिएको छु र 5 वर्षपछि सायद तिम्रो स्मरण शक्ति फर्किएको छ।
के रे? 5 वर्ष?
हो, 5 वर्षदेखि म तिम्रो दाइ अखिल र कौशल्या देवी तिम्रो आमा हो।
मैले केही बुझिनँ।
त्यसको लागि तिमीले मेरो कहानी सुन्नु जरुरी छ। हामीसँग भगवानले दिएको सबथोक थियो। यदि हाम्रो जीवनमा केही कमी थियो त त्यो हो मेरो भाइ निखिलको, जो सानो छँदा नै डुङ्गा दुर्घटनामा नदीमा डुबेको थियो। त्यही डुङ्गा दुर्घटनामा नै मेरो बुबाको पनि मृत्यु भएको थियो। तर अफसोसको कुरा, त्यहाँ बुबाको लास मात्र भेटिएको थियो। डुङ्गा त डुब्यो, तर
तर के?
मेरो आमा त्यो घटनालाई स्वीकार्न तयार हुनु भएन। निखिल पनि त्यहीँ डुबेको हो भन्ने यथार्थलाई मान्न तयार हुनु भएन। जुन छोरालाई सबैभन्दा धेरै माया र ममताले हुर्काउनु भएको थियो, ऊ डुबेको त्यो यथार्थलाई बुझ्न सक्नु भएन, किनकि त्यो नदीबाट निखिल भेटिएको थिएन। र आमाले छोरा फर्केर आउँछ भन्ने दिवा सपनालाई बोकेर आफ्नो जीवनको 15 वर्ष बिताउनु भयो। मैले पनि उहाँको त्यो आशलाई मार्ने कोसिस गरिनँ, किनकि म मेरी आमालाई गुमाउन चाहन्नथेँ। तर एक दिन,
आमा,
अखिल, अखिल, रोको रोको रोको, को लडिरह जस्तो छ। छिटो।
आमा,
हो आमा, कोही ट्रेनबाट खसे जस्तो छ।
आमा, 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 आमा,
आमा, अखिल, यो मेरो छोरा हो, यो मेरो छोरा हो। निखिल, निखिल।
हो, म तिम्रो दाई अखिल। जुन दिनदेखि तिमी हाम्रो घरमा आएका छौ, सधैँ सधैँ उदास उदास देखिन्छौ। तिमीलाई आफ्नो कुनै कुराको याद थिएन। तिमी को हौ, कहाँबाट आएका हौ, केही पनि थाहा थिएन। तर जुन दिनदेखि तिमी हाम्रो घरमा आयौ, आमाले नयाँ जीवन पाउनुभयो। उहाँले छोरा निखिल फिर्ता पाउनुभयो।
तर तपाईँले आफ्नो भाइलाई चाहिँ खोज्ने कोसिस गर्नु भएन?
त्यसको कुनै जरुरत थिएन,
किन, म जान्न सक्छु?
किनकि जुन दिन हाम्रो बुबाको लास भेटिएको थियो, त्यसको भोलिपल्ट मेरो भाइको पनि लास भेटिएको थियो। मलाई थाहा छैन कि तिमी को हौ, तिम्रो अतीत के हो, तिम्रो आफ्नो अतीत पनि त होला नि।
मेरो आफ्नो यो दुनियाँमा कोही पनि छैन, न त मेरो कुनै अतीत नै छ। मेरो अतीत सब मरिसक्यो।
हो, जबसम्म मेरो आमा बाँच्नुहुन्छ, यदि तिमीलाई कुनै समस्या हुँदैन भने यो कुरालाई गोप्य नै रहन देऊ। म तिम्रो जिन्दगीभर यो गुण भुल्ने छैन। सुन, जहाँ तिमी भेटेका थियौ, मैले तिम्रो खल्तीबाट केही सामान भेटेको थिएँ र त्यो सामान सधैँ म आफै राख्ने गर्छु। यो ल्याऊ तिम्रो पर्स, अब तिमी आफै राख। मलाई थाहा थियो एक न एक दिन तिम्रो स्मरण शक्ति फिर्ता आउँछ भनेर।
निलु,
मलाई लाग्छ यो पर्समा यस्तो चिज छ जसले तिम्रो बितेको जिन्दगीको याद दिलाउँछ।
निलु, मेरो छोरी निलु, मेरो र रेखाको छोरी हो, मेरो र रेखाको छोरी निलु।